दशौं स्वास्थ्य बीमा दिवसको उपलक्ष्यमा म बीमा बोर्ड लगायत सम्पूर्ण आबद्ध सरकारवालाहरूलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधारभूत स्वास्थ्य सेवा संविधानले प्रदत्त गरेको अधिकार नागरिकको लागि निशुल्क प्रदान गर्ने, त्योभन्दा माथिका सेवाहरू बिरामीले आफ्नो पकेटको पैसा सकेसम्म कम खर्च गर्न परोस् भन्ने हेतुले स्वास्थ्य बीमा मार्फत गर्ने लक्ष्य लिएको छ। सो लक्ष्य पूरा गर्नको लागि स्वास्थ्य बीमा बोर्डले हालसम्म गरेका उपलब्धिको लागि म पुनः धन्यवाद दिन चाहन्छु। मन्त्रालयले सदैव बीमाका कार्यक्रमहरू, स्वास्थ्य बीमा बोर्डले गरेका निर्णयहरू र नागरिकलाई बीमाबाट दिइने सेवाहरू गुणस्तरीय हुन्, सर्वसुलभ हुन् भनेर सहयोग गर्दै आएको छ। मन्त्रालय त्यसप्रति प्रतिबद्ध छ। अब हामीले स्वास्थ्य बीमालाई एउटा नयाँ मोडेलमा प्रभावकारी रूपमा कम खर्चमा जनताले सजिलै प्राप्त गर्ने र चाहेको बेला प्राप्त गर्ने र आवश्यक पर्नेले तत्कालै प्राप्त गर्ने गरी परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। यस धारणा अनुरूप स्वास्थ्य बीमा बोर्डले काम गरोस्, हामी सबै सँगै छौँ भन्दै पुनः एकपटक सबैलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य बीमामा गर्नुपर्ने कुराहरू धेरै छन्। अहिले स्वास्थ्य बीमा कार्यक्रम एउटा सामान्य कार्यक्रमको रूपमा मात्र नभएर देशव्यापी रूपमा सबैले चिन्ने, सबैसँग परिचित, सबै नागरिकलाई हुने गरी स्वास्थ्य सेवा जुन राष्ट्रले दिनुपर्ने हो, त्यो विशेषज्ञ सेवा खास गरिकन यो स्वास्थ्य बीमा कार्यक्रम मार्फत प्रदान हुनुपर्छ भन्ने मन्त्रालयको धारणा छ।
10 वर्षको यस यात्राले देखाएको छ, सही दिशा, निरन्तर सुधार र सबैको सहभागिताले सर्वव्यापी स्वास्थ्य पहुँच सम्भव छ। स्वास्थ्यमा पहुँच, आर्थिक सुरक्षा सहित स्वस्थ नेपालतर्फको हाम्रो साझा यात्रा। राज्यको लगानी, नागरिकको योगदान, स्वास्थ्य बीमा साझा अभियान।